रविलाई बनाउने नि काङ्ग्रेस त हो नि गगनजी, र गगनजीलाई बनाउने पनि त रविजी हुन्। यहाँ हेर्नु न, राजनीति कसलाई विश्वास गर्ने यो देशमा अब हामीले? अनि हामी युवा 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 के गर्ने त? यहाँ जता पनि सेटिङमा हुँदा रहेछन्। अब जनताले के बुझ्ने त?
हो
यही नै हो रहेछ भन्ने भयो नि त कान्तिपुरले निकालिदिएपछि।
हो।
अनि मैले चाहिँ के भन्छु भने सम्माननीय प्रधानमन्त्रीजीलाई कान्तिपुरलाई पनि हामीले कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रधानमन्त्रीज्यूलाई सुझाव हो। किनभने कान्तिपुरले यसरी कहिले पनि यस्तो तरिकाले निकाल्न मिल्दैन। तर कान्तिपुरले त ओलीजीलाई पनि त डसेको छ नि, ओलीजीलाई बाँकी राखेको छ र प्रधानमन्त्रीज्यूलाई यसले त कसैलाई छोडेको छैन। रविलाई कसी लगाइँदैछ, रविलाई चाहिँ रेत लिँदैछ भने रविलाई अब यहाँ तिनवटा पार्टीको ताना तान्छ। पछाडि बीपीको किताब राखेका छन्, अगाडि राष्ट्रियवादी नेता भनेर मटन र चिकन घिचेका छन् यिनले, कुखुराका फिला घिचेका छन् यिनले, यिनले रक्सीका बोतल घिचेका छन्। दिनभरि ओलीजीलाई गाली गर्छ गगन थापा, बेलुका भएपछि घोप्टो पर्न जान्छ बालुवाटारमा। भने गगन थापालाई हामीले कसरी नेता मान्ने? युवा नेता हिजो मानेर मिडिया नेपाली जनता लागेर काङ्ग्रेसमा नयाँ युवा आयो, प्रधानमन्त्री बनाउनु पर्छ, गगन थापाले प्रधानमन्त्रीको नेतृत्व लिनुपर्छ भन्ने व्यक्ति पनि तपाईँ हामी नै हो। तपाईँले अहिले यहाँ एउटा चेक ल्याएर मिडियामा हातले देखाए कि तपाईँको कुरा विश्वास गर्नु मैले त्यो गर्न मिल्दैन। हामीलाई अदालत र कानुनले जे देखाउँछ हामीले त्यही विश्वास गर्छौँ।
त्यो
गगन थापाका बाख्रा काण्डदेखि लिएर तपाईँका सम्पूर्ण काण्ड निकालिदिनु भएको थियो उहाँले। अब क्यान्टोनमेन्ट घोटाला पनि निकाल्नु हुँदै थियो उहाँले, सबै गिरी बन्धुदेखि लिएर सबै घोटाला निकाल्ने रविजीले त अब यहाँ छत्ता छुर्ल पाल्दा रहेछन्, मेरो राजनीतिक सिद्धिने भयो, म चाहिँ कहिले नेता बन्न नपाउने, म कहिले मन्त्री बन्न नपाउने, ए रवि तँलाई म जेल हाल्छु भन्ने गगन थापा जिउँदैछ त। नेपाली जनताले सम्पूर्णले हेरेका छैनन्।
हेर्छ, दुई दुई महिना संसद अवरोध गर्नुभयो उहाँले, तर उहाँले प्रमाण चाहिँ जुटाउन सक्नु भएन भन्ने कुरा।
भित्र एकछिन मलाई एक सेकेन्ड, एकछिन सबै आउँछ यहाँ प्रमाण खोयाको हुनु र जुटाउनु गगन थापाले। यहाँ सुन्नु, मैले भन्दैछु गगन थापाले भन्न खोजेको के हो भने अब मेरो राजनीतिक सिद्धियो, यो रविलाई छिटो हटाएर मलाई त्यो ठाउँमा राख, मलाई एकचोटि दिया हो।
ए
म हेर, मैले त गिरिजाका घरमुनि बसेर गिरिजाका टाउकोमा ढुङ्गा हान्ने मान्छे हो। शेरबहादुरजी, आर्जुजी, तपाईँहरूलाई यहाँसम्म पुर्याउने मिस्टर गगन थापा हो। तपाईँहरूले ओलीलाई प्रेसर दिनु पर्यो, रविलाई थुन्नु पर्यो, नभए म बर्बाद हुन्छु भन्ने गगन थापा। रविलाई जति पनि भोट जान्छ काङ्ग्रेसकै जान्छ, काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर गगन थापा बौलाका हुन्।
ए
अब म के भन्छु भने गगन थापाज्यूलाई सबैभन्दा पहिला गगन थापाज्यूले के बुझ्नुपर्छ र काङ्ग्रेसले जति रवि थुनिन्छन् त्यति काङ्ग्रेसको पत्ता साफ हुन्छ, रवि जति थुनिन्छन् त्यति काङ्ग्रेसी सिद्धिने हुन्। त्यो हिसाबले गर्दा अब म के भन्न चाहन्छु भने मेरो भाषामा हिजो रविजी बाहिर हुनुहुन्थ्यो, कसैले झुटा मुद्दा लगाए, कान्तिपुरले निकालिदियो, कुनै मिडियाले निकालिदियो भने पनि ऊ प्रत्यक्ष चाहिँ एउटा पत्रकार सम्मेलन गरेर यो है भनेर जनतालाई बुझ, कानुनले त बुझ्यो, जनताले त बुझेका छैनन् नि त यो कुरा। भने रविजीले के भन्नुभएको हो र हामीले पनि के भन्न खोजेका हौँ भने खुद काङ्ग्रेसको उपसभापतिले अरबौँ रुपियाँ ठगेर खाने, बुढीका डिभोर्ससम्म हुने, फेरि डिभोर्स भएको होइन भन्ने, गगन थापाज्यू चाहिँ आफ्ना काङ्ग्रेसका नेतालाई बचाउनतिर लाग्ने, अनि रविको ल एक आइजिपीको पदमा बस्ने एउटा पुलिसको सबभन्दा ठुलो हाकिमले नेतृत्व गृहमन्त्रीदेखि मुनिका भनौँ न भनेपछि उहाँले भन्नुभयो।
होइन, प्रहरीको उच्च नेतृत्व हो उहाँ। हो।
अब खुद सम्माननीय तत्कालीन प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीज्यूले पनि के भन्नुभयो भने रवि क्लियर छन् भन्नुभयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने प्रधानमन्त्रीज्यूबाट, तत्कालीन केपी शर्मा ओलीज्यूबाट के बुझ्नु पर्यो भने यो उहाँले गरेको होइन, यो चाहिँ गगन थापाज्यू, आर्जु देउपा राणा, सिरोहिया र केही माडेलाई बचाउनको लागि।
यति बेला मसँग संवादको लागि प्रष्टवक्ता चर्चित व्यक्तित्व रवि चुडाल हुनुहुन्छ। रवि रत्नजी नमस्ते, यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक महिनाभन्दा बढी दिनदेखि हिरासतमा हुनुहुन्छ। अब समाचारमा जनाइए अनुसार अहिले तपाईँसँग संवाद गर्दाको दिन नै रवि लामिछाने काठमाडौँ ल्याउने तयारी भइरहेको भन्ने कुराहरू आइराखेका छ। समाचारहरूमा मौसम खराबीको कारण अथवा आज नल्याएर भोलि ल्याउने केही कागजपत्र नमिलेको भन्ने कुराहरू पनि आइराखेको छ। अब जे भए पनि रवि लामिछाने अब छिट्टै काठमाडौँ ल्याइँदैछ होइन, यो तर्क अथवा यो एउटा भनौँ न हाम्रो यो निष्कर्ष रह्यो अथवा भनौँ न यो ढङ्गले उनलाई अब बयान लिने तयारी भइराखेको छ। काठमाडौँ ल्याउने बित्तिकै उनको बयान लिने, त्यसपछि फेरि चितवन पनि लान हुनसक्छ। चितवनमा पनि उनलाई पक्राउ पुर्जी जारी गरेको छ चितवन जिल्ला अदालतले पनि। एउटा महत्त्वपूर्ण कुरा चाहिँ कान्तिपुरमा एउटा समाचार के आएको छ भने तपाईँलाई म पढेरै सुनाउँछु। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए भन्ने कुरा आयो र चेक र फोटोसहित सँगै राखेर कान्तिपुरले त्यो समाचार बाहिर ल्याएको छ होइन। यसले गर्दाखेरि चाहिँ अब रवि लामिछाने थुनामा त हुँदैनन्, अब सहकारी ठगीमा उनको संलग्नता देखियो, अब उनी उनलाई सजाय नै हुन्छ भन्ने तरिकाले बाहिर बहस पनि भइरहेको छ। तर कतिपयले यो चेकमाथि शङ्का पनि गरिरहेका छन्। यो चेकलाई यहाँले कसरी हेर्नु भएको छ? यो प्रमाण कसरी बाहिरियो भनिदिनुहोस् त।
यस्तो मेन रविजी हिरासत बस्नु भनेकै आर्जु देउबा राणा, गगन थापा मटन चिकन अनि अर्को हाम्रो कैलाश सिरोहिया, यी तिनटाको नेतृत्वमा प्रधानमन्त्रीको कुर्सी ढाल्ने च्यालेन्ज दिए यिनले।
हजुर।
किनभने काङ्ग्रेसमा पनि दुई गुट छ, देउपा गुट, कोइराला गुट। अब गगन थापाले के गरिरहेछन्, कोइराला गुटसँग पनि ऊ फिट्छन्, देउपा गुटसँग पनि फिट्छन्। अब उनले के गरिदिए भने अगर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नमस्कार, प्रधानमन्त्री हुँदा बित्तिकै नमस्कार गरिएको थियो नि त, पहिला त बाङ्गे हात बनाएर देखाएको थियो उसले। नमस्कार गरेर उसले के भनेको थियो भने तपाईँको दुई तिहाईको सरकार बनाउने व्यवस्था गर्ने, ठुलो पार्टी बनाउने, हामी एक हुने हो भने तपाईँले के गर्नु पर्यो भने मेरो जिन्दगीको सक्सेस कतिखेर हुन्छ, म कतिखेर खुसी हुन्छु भने जब तपाईँले लगेर रविजीलाई लगेर जेल हाल्नुहुन्छ हिरासतमा।
ए कुरो नै त्यही थियो उनको।
कुरो नै त्यही थियो। त्यति गर्नु भएन भने तपाईँको प्रधानमन्त्रीको कुर्सी पनि सिद्धिन्छ, काङ्ग्रेस पनि रैदालो हुन्छ।
ए
किनभने काङ्ग्रेसको पार्टी टुट्ने बित्तिकै त फेरि गठन बन्नु पर्यो, प्रधानमन्त्रीको कुर्सी त जान्छै जान्छ। त्यो हिसाबले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले देश एउटा धरातलमा परेको बेला पूर्वबाट एउटा पागल बङ्गलादेश जस्तो बनाइदिन्छु भन्ने, श्रीलङ्का देश जस्तो बनाइदिन्छु भन्ने, उत्तरबाट अर्को आउने भने एउटा देश चाहिँ एउटा छत्ताछुल्लो भएको ठाउँमा जे होस् कम्युनिस्टले एउटा शासन गर्न पायो। प्रचण्डजीले गरे पनि ओलीजीले गरे पनि म चाहिँ के भन्छु भने वाम गठबन्धन हो भनेर मैले पहिल्यैदेखि भनेको।
मान्छे अब यो सरकार ढल्ले वाम गठबन्धनको तयारी पनि हुँदैछ, तपाईँले त्यो सूचना पाउनुभयो होइन?
यो हुनुपर्छ, यो हुनुपर्छ।
अब चेकको विषयमा कुराकानी गरौँ। यो चेक फेक हो रविरत्न टुँडाल सर?
एकछिन एकछिन म भन्दैछु। अब तपाईँ हामीले के बुझ्नुपर्छ भने यो चेक कसरी मिलो कैलाश सिरोहिया कान्तिपुरलाई
ए भन्नाले कसरी उनीहरूले मात्रै पाए? अनुसन्धानिक क्रममा त प्रमाण बाहिरिने कुरा
अदालतले देखाएको छैन, पुलिसले देखाएको छैन, रवि लामिछानेका दर्जनौँ चेकहरू आएका छन् भनेर, त्यही त
हो। 3 दर्जन चेक भेटियो भन्ने कुरा आयो, तर उनले दुईटा मात्रै चेक देखाइयो।
दर्जनौँ चेक आयो भनेर एउटा कान्तिपुरको पत्रिकामा छपाएर नेपाली जनतालाई उल्लु बनाउँदा नेपाली जनता उल्लु गुल्लु सबै उल्लु गुल्लु।
उल्लु बनायो, यो भ्रम हो।
यहाँनेरि तपाईँको के हुन्छ भने यही त समस्या छ त। गगन थापालाई बचाउनु पर्ने उनकी भाउजू कैलाश सिरोहिया, शेरबहादुर देउबा प्लस आफ्नो छवि। हिजो गिरिजाका घरमुनि गएर ढुङ्गा हानेको मैले, मलाई गृहमन्त्री दिनुपर्छ, रमेश लेखकलाई हटाउनुपर्छ, मलाई गृहमन्त्री बनायो भने म रविलाई थुनेको थुने पार्छु। अब 16 गते चुनाव आउँदैछ, 16 गतेभन्दा अगाडि नछोड, रविलाई जति पनि भोट जान्छ काङ्ग्रेसकै जान्छ, काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर गगन थापा बौलाका हुन्।
ए
अब म के भन्छु भने गगन थापाज्यूलाई सबैभन्दा पहिला गगन थापाज्यूले के बुझ्नुपर्छ र काङ्ग्रेसले जति रवि थुनिन्छन् त्यति काङ्ग्रेसको पत्ता साफ हुन्छ, रवि जति थुनिन्छन् त्यति काङ्ग्रेसी सिद्धिने हुन्। त्यो हिसाबले गर्दा अब म के भन्न चाहन्छु भने मेरो भाषामा हिजो रविजी बाहिर हुनुहुन्थ्यो, कसैले झुटा मुद्दा लगाए कान्तिपुरले निकालिदियो, कुनै मिडियाले निकालिदियो भने पनि ऊ प्रत्यक्ष चाहिँ एउटा पत्रकार सम्मेलन गरेर यो है भनेर जनतालाई बुझ, कानुनले त बुझ्यो, जनताले त बुझेका छैनन् नि त यो कुरा। भने रविजीले के भन्नुभएको हो र हामीले पनि के भन्न खोजेका हौँ भने खुद काङ्ग्रेसको उपसभापतिले अरबौँ रुपियाँ ठगेर खाने, बुढीका डिभोर्ससम्म हुने, फेरि डिभोर्स भएको होइन भन्ने, गगन थापाज्यू चाहिँ आफ्ना काङ्ग्रेसका नेतालाई बचाउनतिर लाग्ने, अनि रविको ल 1-2 करोड रुपियाँ 20 करोड खाएका छन् भने पनि त्यो पीडितलाई तिर्दा भइहाल्यो, ठुलो कुरा थिएन। रविलाई एउटा राजनीतिक दण्ड दिएर
भनेपछि रवि लामिछाने केस ठुलो होइन, तर काङ्ग्रेसै कारण ठुलो बनाइयो हौ, उनलाई जबरजस्ती हिरासतमै सडाउने खेल भइरहेको हो टुँडाल सर।
कसको कारण त पूर्व प्रधानमन्त्री प्रचण्डज्यू के प्रधानमन्त्री मजाक हुन्छ? सम्माननीय प्रधानमन्त्री पदमा हुँदाखेरि प्रचण्डज्यूले के भन्नुभएको थियो भने रविको सम्पूर्णतिरबाट हेर्दाखेरि रवि काहीँ पनि यो फाइनेन्समा संलग्नता देखिँदैन भनेर पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो। आइजिपी, तत्कालीन आइजिपीज्यूले पनि रवि क्लिन छ, अहिले नै हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि रवि क्लियर छ।
अहिले पनि आइजिपी नै हुनुहुन्छ, उहाँले नै बोल्नुभयो बसन्त कुमार।
आइजिपीको पदमा बस्ने एउटा पुलिसको सबभन्दा ठुलो हाकिमले नेतृत्व, गृहमन्त्रीदेखि मुनिका भनौँ न, भनेपछि उहाँले भन्नुभयो।
होइन, प्रहरीको उच्च नेतृत्व हो उहाँ। हो।
अब खुद सम्माननीय तत्कालीन प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीज्यूले पनि के भन्नुभयो भने रवि क्लियर छन् भन्नुभयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने प्रधानमन्त्रीज्यूबाट, तत्कालीन केपी शर्मा ओलीज्यूबाट के बुझ्नु पर्यो भने यो उहाँले गरेको होइन, यो चाहिँ गगन थापाज्यू, आर्जु देउपा राणा, सिरोहिया र केही माडेलाई बचाउनको लागि यो काम गरिएको। किन गरियो?
रविलाई अहिले हिरासतमा दिँदा एकदमै बदनाम भयो।
मलाई थोरै मलाई किन गरेको म थोरै बोल्छु। अब किन गरे त भन्दा हेर्नु, कुन मिडियालाई थाहा थियो अरुण चौधरीले 11 रोपनी जग्गा लुकाएको थियो भनेर? हेर्नु है, कैलाश सिरोयालाई राजा वीरेन्द्रले हातकडी लाउन सक्नुभएको थिएन, रविजीले लगाइदिनु भएको थियो। अरुण चौधरीको 11 रोपनी जग्गा पनि वापिसी गराउनु एक दिन लगेर थुन्नुभयो। विनोद चौधरीमाथि प्रहार गर्नुभयो। गगन थापाका बाख्रा काण्डदेखि लिएर तपाईँका सम्पूर्ण काण्ड निकालिदिनु भएको थियो उहाँले। अब क्यान्टोनमेन्ट घोटाला पनि निकाल्नु हुँदै थियो उहाँले। सबै गिरिबन्धुदेखि लिएर सबै घोटाला निकाल्ने रविजीले त अब यहाँ छत्ता छुर्ल पाल्दा रहेछन्, मेरो राजनीतिक सिद्धिने भयो, म चाहिँ कहिले नेता बन्न नपाउने, म कहिले मन्त्री बन्न नपाउने, ए रवि तँलाई म जेल हाल्छु भन्ने गगन थापा जिउँदैछ त। नेपाली जनताले सम्पूर्णले हेरेका छैनन्।
हेर्नु त, दुई दुई महिना संसद अवरोध गर्नुभयो उहाँले, तर उहाँले प्रमाण चाहिँ जुटाउन सक्नु भएन भन्ने कुरा।
भित्र एकछिन मलाई एक सेकेन्ड, एकछिन सबै आउँछ यहाँ, प्रमाण खोयाको हुनु र जुटाउनु गगन थापाले। यहाँ सुन्नु, मैले भन्दैछु गगन थापाले भन्न खोजेको के हो भने अब मेरो राजनीतिक सिद्धियो, यो रविलाई छिटो हटाएर मलाई त्यो ठाउँमा राख, मलाई एकचोटि दिया हो।
ए
म हेर, मैले त गिरिजाका घरमुनि बसेर गिरिजाका टाउकोमा ढुङ्गा हान्ने मान्छे हो। शेरबहादुरजी, आर्जुजी, तपाईँहरूलाई यहाँसम्म पुर्याउने मिस्टर गगन थापा हो। तपाईँहरूले ओलीलाई प्रेसर दिनु पर्यो, रविलाई थुन्नु पर्यो, नभए म बर्बाद हुन्छु भन्ने गगन थापा। अब तपाईँलाई म अर्को कुरा भन्छु, गगन थापाको राजनीतिक सिद्धिएको छ।
अब सिद्धियो।
4 नम्बर क्षेत्रबाट म उठ्छु ताल पऱ्यो भने म मिलाउँदैछु प्लानिङ।
ए गगन विरुद्धै चुनाव लड्नुहुन्छ तपाईँ अब?
गगन थापाभन्दा हेन्सी देखिन्न, गगन थापाभन्दा सानो उमेरकै छु, कपाल लामो, यो कपाल होइन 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 होइन, एक जेन्टलम्यान त बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो त, सबै थियो त यहाँ जेन्टलम्यान, पिएचडी पढ्नु भएको।
होइन, कपाल लामो राख्नु भएको छ, यो चाहिँ अलिकति जेन्टलम्यान बन्नु पर्यो भन्ने पनि आवाज आएको छ है तपाईँलाई। कपाल जगल्टो राखेर त अनि मान्छेले अलिकति विश्वास गर्दैन नि, कस्तो खालको मान्छे हो भन्छन्।
त्यो होइन, त्यो होइन होइन, त्यो कुरा कहिले पनि हुँदैन, त्यो गलत कुरा। यो मेरो मानव अधिकार हो, मैले मुन्द्रा लाउनु, मैले कपाल पाल्नु, यो मेरो अधिकारभित्र पर्छ।
होइन, राजसभाका सांसद अब पूर्व मन्त्री सुमना श्रेष्ठले स्कर्ट लाएर जाँदाखेरि त्यहाँ कत्रो विरोध भयो त्यहाँ।
विरोध गर्नेहरूको मुख थुन्न सकिन्छ। हिजो प्रचण्डलाई पनि त ज्ञानेन्द्र शाहीले भोट चाहिँ दिने, प्रचण्डलाई प्रधानमन्त्री बनाएर आतङ्कवादी भन्ने त ज्ञानेन्द्र शाही हो नि त। भने यिनले यी हाउडे कुरा गरेर नेपाली जनतालाई मुर्गा बनाइरहेछन्।
होइन होइन रवि सर, म फेरि सुटको क्वेसनमा जान चाहन्छु। यो जसरी मिडियामा चाहिँ रवि लामिछानेले चाहिँ अब सहकारीको ब्याज तिर्न भनेर चेक काटेको कुरा आयो, यो चेक चाहिँ फेक नै हो तपाईँलाई त्यो लाग्यो?
हजुर, यस्तो चेक
होइन, उनले मात्रै त्यो मिडियाले मात्रै प्रमाण कसरी पायो भनेर पनि अहिले मान्छेहरूले आशंका गरिरहेछन् कि, किनभने अनुसन्धानै टुङ्गिएको छैन, यसरी प्रमाण बाहिर ल्याउनु मिल्छ?
कान्तिपुरले देखाएका चेकहरूलाई हामीले मान्यता प्राप्त दिने होइन, कैलाश सिरोहियाले बनाएका चेकलाई हामीले मान्यता प्राप्त दिने होइन।
त्यो फेक हो त्यसो भए
फेक हामीले मिडियाले देखाएको चेकलाई कसरी हामीले सही भन्छौँ?
भन्नाले अहिले अनुसन्धानै टुङ्गिएको छैन, यसरी बाहिर ल्याउनु मिल्दैन भन्नु खोज्नुभयो?
अनि मिल्छ, अब कानुन त उसलाई लाग्नुपर्ने हो नि त। एउटा सरकार अदालतले हेर्दैछ, चितवनमा पक्राउ पुर्जी, पोखरा आज पनि 3टा पक्राउ पुर्जी छन् रविजीलाई, अब काठमाडौँ ल्याएर पोखरा लाने भन्दैछन्। उहाँ यत्रो नाटक गर्दैछ गगन थापाले कि डिले भयो प्लेन, पाइलटै किनिदिन्छन् यिनीहरूले, आज प्लेनै नचलाइदिए भनिदिन्छन्। यिनीहरूलाई बाल मतलब छ र काङ्ग्रेसलाई पछाडि बिपीको किताब राखेका छन्, अगाडि राष्ट्रियवादी नेता भनेर मटन र चिकन घिचेका छन् यिनले, कुखुराका फिला घिचेका छन् यिनले, यिनले रक्सीका बोतल घिचेका छन्। दिनभरि ओलीजीलाई गाली गर्छ गगन थापा, बेलुका भएपछि घोप्टो पर्न जान्छ बालुवाटारमा। भने गगन थापालाई हामीले कसरी नेता मान्ने? युवा नेता हिजो मानेर मिडिया नेपाली जनता लागेर काङ्ग्रेसमा नयाँ युवा आयो, प्रधानमन्त्री बनाउनु पर्छ, गगन थापाले प्रधानमन्त्रीको नेतृत्व लिनुपर्छ भन्ने व्यक्ति पनि तपाईँ हामी नै हो। हामीले साथ नदिएको होइन नि। आज आएर एउटा रवि लामिछाने लोकतन्त्र गणतन्त्रको बिरुवालाई मास्ने काम गर्छ भने गगन थापा चाहिँ कसरी बच्छ? तपाईँहरूले यो ट्वाटो अगाडि तेर्सियाएर के हामीले तपाईँहरूलाई बोल्न पाउँदैन र हामी तपाईँहरूलाई सोध्न पाउँदैन र? राजनीति गर्न निक्लेका हौँ, ओरिजिनल क्रान्तिकारी हौँ। गगन थापा त काठमाडौँमा ढुङ्गा हानेर बस्यो, हामी त गाउँ गाउँ बस्ती बस्ती नखाइकन बाटा खनेर यो देश विकास गर्ने हामी युवाहरू हौँ। अब गगन थापाहरू साइड लाग्नुपर्छ।
होइन, किन यति ठुलो आक्रोश तपाईँ आक्रोशमा आइराख्नु भएको छ?
मसँग किन आक्रोश छैन? सुन्नु, आक्रोश किन हुँदैन?
हो,
प्रचण्डजी आफ्ना नेतालाई कारवाही गर्ने, ओलीजी आफ्ना नेतालाई गाली गर्ने, कारवाही गर्ने, काङ्ग्रेसले किन आफ्ना नेतालाई गाली गर्दैन?
खोइ धनराज गुरुङ हेर्नुहोस् त, बयान त भयो हो।
हेर्नु त, गगन थापा किन उफ्रिँदैन? गगन थापा किन उफ्रिरहेको छैन यो केसमा? रवि गृहमन्त्री भएका दिनदेखि ए रवि तेरो म पत्तो साप तँलाई म सिद्ध्याएर छाड्छु भन्ने गगन थापा आज एकाएक मुख बन्द गरेर कहाँ लुकेको छ? कहिले दुबई जाने, कहिले सिङ्गापुर, के उसलाई कसलाई भेट्न गएको गगन थापा?
होइन, धनराजमा पनि बयान त लिएछ नि 2-4 घन्टा।
जीबी राई कहिले ल्याउने गगन थापाले? गगन थापाले जीबी राई कहिले ल्याउने?
होइन, उहाँले लुका हो र उहाँले
त रविले ल्याउन सकेन भन्थ्यो, अब ल्याउनु नि रविलाई हिरासतमा हालेपछि केस लम्ब्याउने वातावरण बनाउने अनि सम्पूर्ण मिल्ने र अनि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गाली गर्ने। केपी शर्मा ओलीजीले थुनेको हो? केपी शर्मा ओलीजीले थुनेको होइन। यो थुन्ने भनेको म नामसहित आर्जु देउपा राणा, कैलाश सिरोहिया अनि गगन थापा र विश्वप्रकाश। विश्वप्रकाशको राजनीतिक दमकबाट सिधाइदिने हो झापाबाट, ग्यारेन्टी छ। हेर्नु 84मा ककसको राजनीति। अर्को कुरा सुन्नु, अनि रविलाई हाल्नुको कारण अर्को पनि छ नि त।
के छ भनिदिनुहोस्।
जति पनि 44 ठाउँमा जति पनि चुनाव हुन्छ त्यो चुनावमा भोट काटिने भनेको रासपा उठ्दाखेरि नेपाली काङ्ग्रेसको हो। हिजो के देखिन्छ, रविलाई ल्याउने पनि गगने र गगनेलाई बचाउने पनि रवि। म यो भन्दिनँ कि रवि दुधले नुहाएका हुन् भनेर, मैले भन्न खोजेको गगन थापाभन्दा केही राम्रा छन्, विश्वप्रकाशभन्दा केही राम्रा छन्, अहिले आउने नयाँ आउँदै गरेका युवा यी नेता छन् नि भित्र, यी सबै भ्रष्टाचारी छन्। राजेन्द्र लिङ्गदेनकी छोरी अमेरिका बसेर पढ्ने, गगन थापाको सेरोफेरो हुने, विश्वप्रकाश पूर्व गएर हिरो बनिदिने, आर्जु देउबा राणा चाहिँ नेपालको सबैभन्दा लेडी डन भएर बस्ने। अब शेरबहादुरजी चाहिँ अब मोदीजीले हाम्रो शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा रियाल काट्दै गर्दाखेरि जनकपुरमा हातले उठाउनु परेको थियो। अब भन्नु तपाईँ आफै भने हामीले के बुझ्नुपर्छ भने युवा आउँ देश बनाऊ भन्दै गर्दाखेरि गगन थापा जस्ता, ज्ञानेन्द्र साई जस्ता युवा ल्याएर हामीले यो देशलाई कहिले पनि विकास गर्न सक्दैनौँ। अब यता हेर्नु बालेनजीको कुरा जाउँ, बालेनलाई पनि चेपिरहेछ गगनले बालेनलाई। अब बालेन कहाँबाट आयो त्यो थाहा छैन मलाई, फेरि हर्क कसले राख्यो मलाई थाहा छैन, फेरि रवि कसले बनायो मलाई थाहा छैन, फेरि गोपी हमाल कसले बनायो यो मलाई थाहा भएको त कुरा होइन नि। मलाई थाहा भएको कुरा चाहिँ के हो सुन्नु न, कसरी एमाले हुन्छ भने यहाँ दाजु त्यो पेलेको होइन, राजनीतिक हुन्छ क्या, त्यसमा राजनीति हुन्छ।
बालेनलाई पेल्ने त एमाले होइन र? हेर्नुहोस् त त्यहाँ फोहोर गरेको पैसा तिर्नै मानेन,
राज भनेको चाहिँ राजनीति बुझ्नु न तपाईँ भने राजनीति हुन्छ। ट्रम्पलाई पनि त गोली हान्दैन नि त, बालेन सिधै आएर प्रधानमन्त्री हुन पाउँछन् र उसले पनि धेरै लफडा गर्नुपर्छ, धेरै योगदान दिनुपर्छ, टर्चर सहनुपर्छ, जेल जानुपर्छ, धक्का खानु, अनि त्यत्तिकै प्रधानमन्त्री हुन हामीले पनि दिनु हुँदैन।
उतार चढाव हन्ड्रेड ठक्कर खानुपर्छ होइन?
कुटनीतिक छ यिनीसँग, यिनीसँग तातो खुन मात्रै छ, आगो लगाइदिन्छु, सिद्ध्याइदिन्छु, मारिदिन्छु, ए प्रचण्डे, ए ओली, यो मात्रै छ यिनीहरूसँग। यिनीहरूसँग कुटनीतिक चाहिएन त। लगेर तपाईँलाई मैले अहिले प्रधानमन्त्री बनाइदिएँ तपाईँ के गर्नुहुन्छ? नेपालमा कतिवटा विदेशी एम्बेसीहरू छन्, फोन आउँछ तपाईँलाई, विदेशी शक्तिको फोन आउँछ, तपाईँले त्यहाँ सेटिङ कसरी मिलाउने हो?
म्हणजे परिपक्व हुनु पर्यो।
यही परिपक्व गर्नको लागि रविलाई हिरासत राखिएको छ, रविलाई कसी लगाइँदैछ, रविलाई चाहिँ रेत लिँदैछ भने रविलाई अब यहाँ तिनवटा पार्टीको ताना तान्छ, नेपाली काङ्ग्रेस, एमाले र माओवादीको। अब हेर्नु यहाँ माओवादीमा चतुर खेलाडी हाम्रा प्रचण्डजी। अब यो अहिले जुन अब एउटा थोरै तुक्का म जोडिदिन्छु, नरिसाउनु होला मिडिया दाजुभाइहरू, नेता हाम्रै हुन् है फेरि, यहाँ कसैको यो प्रचण्डे मेरो, ओलीजी मेरो भन्ने होइन, नेता यी देशका हुन्। प्रचण्ड पनि यो देशका नेता हुन्, ओलीजी पनि यो देशका नेता हुन्, शेरबहादुरजी पनि यो देशका नेता हुन्। नेताले पब्लिकबाट खाने गाली र ताली हो, सुन्नु होला। अब तपाईँको के हुन्छ यो खेलको मैदानमा भने प्रचण्डजीले एउटा यस्तो ज्ञान खेलिदिनु भयो बिचमा लगेर दुर्गे प्रसाईलाई जेल हालिदिनु भयो। हेर्नु, जुन दुर्गे प्रसाईले केपी शर्मा ओलीजीको काण्ड मचायो, यो काण्ड प्रचण्डजीले लगाएको छ। म किटानी जाहेरीका साथ म तपाईँहरूलाई भन्दैछु भने प्रचण्डजी तपाईँ यस्तो खेल नखेल्नुहोस्। अब तपाईँहरू वाम गठबन्धन हुनुपर्छ, तपाईँले ओलीजीसँग पनि मिल्नुपर्छ, किनभने हाम्रो मुख हेर्नुहोस्। हिजो त्यो प्रकाश झाँक्रीले एक्सिडेन्ट गरेको केटीलाई गएर कसरी रुनुभयो, ती दुईटा बच्चालाई काखामा राखेर तपाईँले रुँदा हामीले सम्मान दियौँ तपाईँलाई। नेपाली जनताका घरमा हो त्यसरी जानु पर्थ्यो। तपाईँले कति अपाङ्ग त्यस्ता चेलीबेटीहरू भएका छन्, आफ्नो संस्थाको इज्जत दिनुभयो, मान दिनुभयो, त्यो कुरामा हामी तपाईँलाई सम्मान गर्छौँ। किनभने उहाँकी आमालाई त अब पार्टीले नै जिम्मा लियो, दबाई गरिदिने, ओखती गरिदिने भनेर भने अब चाहिँ के गर्नु पर्यो भने प्रचण्डजीमा एउटा नेतृत्व गर्ने क्षमता पनि छ, आलोचना खप्न सक्ने क्षमता पनि छ। अब प्रचण्डजी हाम्रा नेताजीहरू मिलेर के गर्नु पर्यो भने युवालाई पनि सम्हालेर र आफू पनि सम्हालिएर यो देशमा जम्मा दुईटा पार्टी राख्नु पर्यो। वाम गठबन्धन हुने, काङ्ग्रेस जेसुकै गरोस्, हामीलाई मतलब छैन। त्यो हिसाबले गर्दा यहाँ राम्रा राम्रा कम्युनिस्टका चिन्तन बोकेका, घाँस मास कपास खोलेका चाहिँ व्यक्तित्वहरू चाहिँ के गर्छन् भने अगाडि हाइलाइटमा आउँछन्। अगाडि हाइलाइटमा आयो भने ती प्रत्येक आएका नेताले यो देशको लागि एक एकवटा काम गरे भने पनि यो देश आफै बन्नेवाला छ। अब जस्तो देश कसरी बन्छ हेर्नु, आखिरी गणतन्त्रका बिरुवै हुने, लोकतन्त्रका बिरुवा हुने त बालेनहरू, बालेन हर्क रविहरू भनेका त गगन थापा गतिलो भइदिएको भए रविको जन्मै हुँदैन थियो, हुन्थ्यो त? आज विप्लव राम्रो भइदिएको भए थोरै उसको जन्म हुन्थ्यो भने अब तपाईँ हामीले एउटै कुरा चाहिँ के विचार गर्नुपर्छ भने चारजना युवा चारतिर छन्, उत्तर, दक्षिण, पूर्व, पश्चिम फर्केका छन्। यिनै युवाले के भन्थे भने देशको लागि आएपछि एक खम्बा हुनु नि भन्थे हामीलाई। हामी चारजनाका चारतिर फाटिएर बसेका छौँ। धरानमा हर्क साम्पाङजीको छुट्टै ग्रुप छ, काठमाडौँमा बालेनजीको छुट्टै ग्रुप छ, चितवनमा रविजीको छुट्टै ग्रुप छ, महेन्द्रनगर धनगढीमा गोपी हमालको छुट्टै ग्रुप छ। अब हेर्नु है, अब हामी के भयो, चार हाँगामा बाँड्यौँ भने हिजो काङ्ग्रेसको झन्डा इन्डियाबाट आयो भन्थे, माओवादीको झन्डा चाइनाबाट आयो भन्थे, अब उता कसको झन्डा कताबाट आयो भने यी चार भाइ चारतिर फर्केका छन्, रविलाई पक्रेर लाँदा कोही बोलेका छैन भने यी चार भाइले बोक्ने झन्डा चाहिँ अब कहाँबाट आउने हुन् त? यो पनि हामीले बोल्न जरुरी छ।
अब अन्तिममा रवि रत्न चुडालजी, अब रवि लामिछाने झन्डै एक महिनाभन्दा बढी, झन्डै 1.5 महिना हुन लाग्यो उहाँलाई हिरासत राखिएको, थप 15 दिन थपियो अस्ति मक्सिर 9 गते त होइन। अब के हुन्छ, सहकारी ठगीमा पनि 24-25 दिनभित्र उनलाई अब अनुसन्धान गरेर प्रमाणका आधारमा अदालतमा पेश गर्नुपर्ने मुद्दा दायर गर्नुपर्ने हो। सहकारी ठगीमा पनि मुद्दा दायर भएन, सङ्गठित अपराधमा पनि 60 दिन थुनेपछि उनी विरुद्ध अदालतमा मुद्दा दर्ता गर्नुपर्ने हो, तर त्यहाँ पनि प्रमाण पुगेन भनेर एक हातहरूले चर्चा गरिरहेछन्, त्यो हिसाबले मुद्दा दर्ता भएन भन्ने कुरा। अस्ति 9 गते त फेरि 15 दिन थप्दाखेरि अब उनलाई अब सम्पत्ति शुद्धिकरणमा कृतिमा पनि अनुसन्धान हुने भन्ने कुराहरू आइरहेको छ, ती कसुरहरूमा अनुसन्धान हुने भन्ने कुरा आइरहेको छ। अब 90 दिनपछि उनलाई हिरासतमा राखिएको 90 दिनमा चाहिँ उनी त्यसो भए निशर्त रिहा हुन्छ नि त, उनले सफाइ पाउँछन्। सहकारी ठगी भने खोइ त मुद्दा दर्ता भयो, खोइ प्रमाण भन्ने कुराहरू आइराखेको छ। अघि तपाईँले जस्तो चेकको कुरा गर्दा त्यो फेक हो भन्ने कुराहरू आइराख्दाखेरि अब सहकारी ठगीमा
एकछिन एकछिन यो कुरा चाहिँ थोरै बुझिदिनु है फेकको कुरामा। तपाईँले अहिले यहाँ एउटा चेक ल्याएर मिडियामा हातले देखाएको तपाईँको कुरा विश्वास गर्नु मैले त्यो गर्न मिल्दैन। हामीलाई अदालत र कानुनले जे देखाउँछ हामीले त्यही विश्वास गर्ने।
त्यो अनुसन्धानकै दायरामा छ भनौँ है,
रविजी अनुसन्धान, रविजीले के भन्नुभएको छ भने अदालतभित्र पसेर न्यायाधीशलाई श्रीमान जे गर्ने तपाईँले नि गर्ने हो,
अदालतलाई नै न्याय दिन्छ मलाई भन्ने आशा छ मलाई भनौँ, विश्वास छ भनौँ।
आशा छ उहाँलाई। उहाँ अहिलेसम्म हस्पिटल पनि जानुभएको छैन, उहाँ आफ्नो आनन्दले सहयोग पनि गरिराख्नु भएको छ।
हो हो,
बिचमा अब रासपाका अराजकता नेताले अराजकता मचाइदिएर मात्रै न रविजी छुटिसक्नुहुन्थ्यो। यो आन्दोलन नगरिदिएको भए रवि क्लिन हुनुहुन्थ्यो। रविलाई त कसरी पनि फसाइएको छ थाहा छ। जब प्रधानमन्त्री केपी शर्मा ओलीजी अमेरिका जाँदाखेरि रविजीलाई पक्राउ पुर्जी आएको थिएन, कसले हुलदुङ्गा मचाएर प्रेस मिट गर्न लायो रविजीलाई?
त्यति बेला कार्यवाहक प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसका अब सहरी विकास मन्त्री, उपप्रधान, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो प्रकाश मान सिंह।
अनि पक्राउ पुर्जी त गएको थिएन, तर उहाँलाई कसले उचालो मलाई पक्राउ पुर्जी आयो भने बोल्न कसले लगायो भने मैले तपाईँलाई के भयो,
हो, मान्छे काङ्ग्रेसकै चाहना पुष्टि भयो अब सुन्ने।
रविलाई बनाउने नि काङ्ग्रेस त हो नि गगनजी, र गगनजीलाई बनाउने पनि त रविजी हुन्। यहाँ हेर्नु न राजनीति कसलाई विश्वास गर्ने यो देशमा अब हामीले? अनि हामी युवा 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 के गर्ने त, यहाँ जता पनि सेटिङमा हुँदा रहेछन्, सेटिङ र फिटिङ हुँदो रहेछ यिनको। अब तपाईँले अहिले मलाई सोध्नु भएको प्रश्न रविजीको बारेमा के हुन्छ भने रविजीलाई हिरासतमा हालियो। रविजीले सिंहदरबारभित्र आफू गृहमन्त्री हुँदा के भन्नुभएको थियो भने सहकारी अनुसन्धानमा अनुसन्धान गर्नुपर्छ भने मैबाट सुरु होस् भनेर रविजीले भन्नुभएको थियो गृहमन्त्री हुँदा पनि। भने अब तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने रविजी जति दिन पनि हिरासतमा बसेर आउनुहुन्छ नि, उहाँ आउनुभयो भने उहाँ भन्नुहुन्छ नि म बाघ हो भनेर, बाघलाई बाख्रो रेडी छ बाहिर, यो कुरा पनि बुझ्नु फेरि है। अब तपाईँले एउटा कुरा भन्नु, जब रविजी यो चिजबाट सम्पूर्ण केसबाट चाहिँ क्लिन गरेर आइसकेपछि के हुन्छ भने नेपाली जनताका घर घरमा ती फाइनेन्समा ठगिएका नेपाली जनता, लघुवित्तले ठगिएका नेपाली जनताका घर घरमा पैसा पुग्छन्।
ए
किनभने रविले भनिया छ नि त मैबाट सुरु गर्ने हो।
मान्छे रवि लामिछाने हिरासतबाट छुटिसकेपछि बाघ चाहिँ गजरन्छन्, अब भ्रष्टाचारहरूको भागको हुनुहुन्छ हुने दिन आउँछ।
अनि बाख्रो कहाँ जाने फेरि, बाख्रो त शिकार चाहियो, बाख्राका केस त 8वटा छन् भाइ। मैले तपाईँलाई के भन्दैछु भने रवि लामिछानेजी चाहिँ उनले खुद भनेका छन् कि लोकतन्त्र ल्याउनु छ भने आफैबाट सुधार गर्नुपर्छ है भनेर जनतालाई बुझाइदिएका हुन्। र उहाँले अहिले चाहिँ के भन्नुहुँदैछ, मलाई एउटा सेपरेट कुरा चाहिँ के आएको छ भने, आएको छ मलाई आयो रासपाबाट के आयो भने रविजी हामीले एउटा न्याय दिलाउन पाए हुन्थ्यो रविजीलाई भनेर म चाहिँ सम्माननीय प्रधानमन्त्रीजीलाई गगनेलाई भनेर हुँदैन होइन, कसैलाई भनेर हुँदैन हो।
ए तपाईँलाई सेपरेट कुरा भन्नुहुन्छ रवि लामिछानेले? हो, ए मान्छे हिरासत बाहिर पनि अनुसन्धान भन्नु तपाईँले, हिरासतमा छुट्याउने अनुसन्धान चाहिँ अगाडि जारी राख्ने।
यहाँ के कुरा रविजीले के भन्नुभयो भने मलाई पोखरामै राखुन्, म काठमाडौँ आज गएँ भने म उहाँको अनुसन्धान सिद्ध्याएर म पोखरामा आउँछु, म काठमाडौँ जान्न।
होइन, म भाग्ने मान्छे होइन, प्रमाण नष्ट गर्ने मान्छे होइन, म मुलुकको चौथो दलको सभापति हो, त्यो हिसाबले म कहाँ प्रमाण नष्ट गर्छु, म भाग्छु भन्नुभएको छ उहाँले।
सुन्नु न, म प्रमाण त खत्तमै गर्नुहुन्न, उहाँ त प्रमाण बोकेर बस्नुभएको छ, 200वटा त उहाँसँग फाइल छन्,
होइन, उनी विरुद्ध पनि आफूले प्रमाण नष्ट गर्ने त सम्भावना छैन होला नि।
त्यो हुँदै हुँदैन नि। रविजी आउनु नि भागिदिइहाल्नुहुन्थ्यो नि होइन।
त्यसो भए उहाँलाई रिहा गरेर पनि अनुसन्धान गर्न सकिन्छ होइन?
म त्यही मैले भन्न खोजेको खुद रविजीले पनि मलाई बाहिर छोडिदिनुहोस्, म अनुसन्धानलाई सघाउँछु, जस्तो
तपाईँले त्यही माग गर्न लाग्नुभयो हो भन्नुभएको छ। अनि गोर्खा मिडिया आएको पैसा नि मलाई कति भाग पर्छ म तिर्न तयार छु भन्नुभयो।
तिर्न तयार छु, ओ तिर्न हो यहाँ आयो त किन राख्ने त।
भनेपछि अब उहाँलाई किन राख्ने भन्ने कुरा आयो होइन?
गगन थापा, आर्जु देउपा राणा, सिरोहिया, यहाँ सुन्नु मेरो कुरा। अब यहाँनिर रविजीले चाहिँ के भन्न खोज्नु भएको भने मलाई बाहिर यहाँ समस्या छ, जस्तो आज दर्जनौँ चेक निकाले होइन, रविजी बाहिर हुनुभएको त स्पष्ट सुन्नु न यता, रविजीले चाहिँ बाहिर हुनुभएको यो कुरालाई चाहिँ जनतालाई बुझाउन सक्नुहुन्थ्यो नि त।
हो होइन, दर्जन भने दुईवटा मात्रै आयो, जस्तो एक दुईवटा
अब जनताले के बुझ्ने त, यही नै हो रहेछ भन्ने भयो नि त कान्तिपुरले निकालिदिएपछि।
हो हो।
अनि मैले चाहिँ के भन्छु भने सम्माननीय प्रधानमन्त्रीजीलाई कान्तिपुरलाई पनि हामीले कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रधानमन्त्रीज्यूलाई सुझाव हो। किनभने कान्तिपुरले यसरी कहिले पनि यस्तो तरिकाले निकाल्न मिल्दैन। तर कान्तिपुरले त ओलीजीलाई पनि त डसेको छ नि, ओलीजीलाई बाँकी राखेको छ र प्रधानमन्त्रीज्यूलाई, यसले त कसैलाई छोडेको छैन। अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले चलाएको संस्था भनेको कस्तो संस्था हो भने यो संस्थाले पहिला बुढाबुढीको झगडा बनाउँछ, अनि यो संस्थाले घर बढाउँछ, अनि यो संस्थाले गाउँ निकाल्छ, गाउँ बढाउँछ, अनि यो संस्थाले देश बढाउँछ र देशलाई चाहिँ खरानी बनाइदिने संस्था नेपाली काङ्ग्रेस एउटा पार्टी यो मात्रै हो जो 2007 सालदेखि 2017 सालदेखि 2027 सालदेखि प्लेन हाइचेकदेखि लिएर चाहिँ राणा शासनसम्म गरेका काण्डहरू चाहिँ नेपाली काङ्ग्रेसका सम्पूर्ण कुराहरू हामीले खोतल्न सक्यौँ भने जति पनि यी फाइनेन्स ठगा छन्, लघुवित्त ठगा छन्, यी पैसा सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेसका नेताका हातमा छन्। नेपाली काङ्ग्रेसका नेताका हातका पैसा ती सब जति पनि नेपाली जनता ठगिएका छन् ती पैसा चाहिँ नेपाली काङ्ग्रेसका नेताका घरभित्र छन्। अब त्यो पैसा निकाल्नको लागि रविजीले पहल गर्नुभएको थियो। अब रविजीले पहल गर्दा गर्दै के भयो भन्नुहुन्छ भने गगन थापाले कुरा मोडिदियो। कुरा मोडिदिएपछि के भन्यो, त्यो काङ्ग्रेसमा भएको पैसा त निक्लिन पाएन नेपाली जनताको भने अब हामीले के गर्नुपर्छ भने जति पनि यी फाइनेन्सका ठगा नेपाली जनता छन्, नेपाली जनतालाई जुन जुन लघुवित्तले ठगिएको छ, फाइनेन्सले ठगिएको छ, ती फाइनेन्सका व्यक्ति र ती फाइनेन्सका साहुहरूलाई पक्रेर प्रत्येक नेपाली जनताको कति कति पैसा ठगेको छ, प्रत्येक नेपाली काङ्ग्रेसका प्रत्येक नेपाली जनता नेपाली काङ्ग्रेसका नेताहरूलाई घर घरबाट निकालेर अनुसन्धान गरेर ती नेपाली जनताका पैसा वापिसी ती नेपाली काङ्ग्रेसले दिनुपर्छ। किनभने नेपाली काङ्ग्रेससँग मात्रै छ त्यो पैसा, अरू कोहीसँग छैन। किनभने महाडे पाल्ने भनेको नेपाली काङ्ग्रेस हो।
हस्।
विनोद चौधरी जस्तालाई लगेर प्रधानमन्त्रीको छेउमा राखिदिएको छ, अरुण चौधरीलाई छोडिदिया छ भने अब हामीले के गर्नुपर्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लुटेका धन सम्पत्ति नेपाली जनताका निकाल्नु छ भने हामी नेपाली जनता एकबद्ध लागेर एक ढिक्को बनाएर वाम गठबन्धन गरेर यो देशलाई अगाडि चम्काउने र एउटा कार्यकारी प्रधानमन्त्री नेपाली जनताको 89मा ल्याउने, 84मा वाम गठबन्धन हुने र यो देशलाई अगाडि बढाएर हामी जस्ता युवालाई बढाउनुहोस् र यो देशलाई चलाउने हामीले जिम्मा लिएका छौँ। हाम्रो पुस्ताको छ, पालो पनि हाम्रै आएको छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.